सेवा नमस्ते सम्पूर्णमा।
तपाईँले त्यसको स्वयंको तपाईँ आफै एकदमै प्रत्यक्ष बनेर त्यसको भागीदार बन्नुहुनेछ भन्ने आशा गर्दछु।
आज चाहिँ हाम्रो चिट्ठा कार्यक्रम, चिट्ठा खोल्ने दिन है। सम्पूर्णजना चाहिँ आइदिनु भएको छ र आज सुरु हुँदैछ। म चाहिँ यता भोइस कभर गरिरहेको छु यहाँ साइडबाट।
त्यसैले गर्दाखेरि पनि फेरि पनि जीएस संस्थाप्रति, युवाहरूको प्रतिनिधित्वप्रति र आफ्नो केही जीएस संस्थाप्रति आफ्नो व्यक्तिगत धारणाको लागि म फेरि पनि
यहाँ चाहिँ जिमेल, सङलिङ, ओरेन्ज, ब्लुबेरी सम्पूर्ण कम्पनीको साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू भेला आउनु भएको छ।
धन्यवाद हाम्रो युवाहरूको प्रतिनिधित्व। यसै गरी कार्यक्रम एकदमै अहिलेको यो युवाहरूलाई जल्दो बल्दो साथ सपोर्ट दिँदै आउनुभएको रुद्र श्रेष्ठ सरले पनि जीएस संस्थाले हाम्रो आजको यस कार्यक्रमका विशिष्ट सल्लाहकार रुद्र सरले पनि संस्थाप्रति र संस्थाको बारेमा र आजको चिट्ठा कार्यक्रमको बारेमा धेरै कुराहरू तपाईँहरूले जानकारी र अलिकति स्पष्ट पार्ने अगाडि बढ्नुभयो होला भन्ने पनि आशा गरेको छौँ।
यहाँ चाहिँ आज सम्पूर्णजना चिठा खोल्नेको लागि चाहिँ सबैजना एक्साइटेड हुनुहुन्छ है। सबैजना एक्साइटेड भइराख्नु भएको छ र अब यहाँ चिठा खोल्नको लागि चाहिँ एकदम तयार भएर चाहिँ हाम्रो दाईहरू चाहिँ त्यहाँनिर तयारी अवस्थामै हुनुहुन्छ।
त्यसैले गर्दाखेरि इसके लिए हम सब लोग माफी मांगना चाहता है कि 12 बजे से हम स्टार्ट करना चाहते हैं, लेकिन टाइम ऐसे होता है, कोई सुबह जल्दी उठता है, कोई थोड़ा लेट उठता है। गडबडी भइरहेको छ कि भन्ने त्यो कसैको मनमा पनि त्यो एउटा घिन्नता र शङ्का नहोस् भनेर तथापि सामग्रीमा बाँकी रहेका चिल्ड्रेनहरूलाई चाहिँ यसरी च्यातेर फाल्दै हुनुहुन्छ र जो कोही पनि त्यसको फेरि पनि यहाँ भाग्यशाली चिठा निकाल्ने बेलामा जो कोही व्यक्ति पनि त्यसको भागीदार र सहयोगी बनेर आफ्नो आफ्नो ठाउँबाट सहयोगी दाजुको पनि अभिनन्दन पनि समारोह गर्नुहोला।
यहाँ चाहिँ अब हाम्रो एक्स्ट्रा बिक्री नभएको एक्स्ट्रा हुन्छ नि, त्यो चाहिँ च्यातेर यता फाल्नुपर्छ है। त्यो पनि फेरि भरे मिक्स भयो भने चाहिँ गडबड हुन्छ है। त्यही भएको भएर चाहिँ अगाडि नै हाम्रो दाईहरूले चाहिँ च्यातेर फालिराख्नु भएको छ। त्यही भएर चाहिँ अनि यो जुन अहिले पट्याइराख्नु भएको चाहिँ जुन प्राइजको नामहरू लेखेको छ, first, second prize, third prize हुन्छ नि, हो त्यो प्राइजको चाहिँ पेपरमा लेखेको भएर चाहिँ त्यो पट्याएर फेरि अब त्यो बाल्टीभित्र चाहिँ हालेर त्यसलाई एकदमै मजाले घोलेर चाहिँ हुन्छ नि त आँखाको सामुन्ने। अब हामीले अगाडि नै हालियो भने चाहिँ सबै दाजुभाइहरूले देख्नुहुन्न, अनि त्यो भएको भएर गडबड गर्नुभयो भन्ने खालको कुराहरू हुन्छ नि त। त्यो भएको भएर सबैजना चाहिँ दाजुभाइहरू अगाडि हुँदा हुँदै आँखाको सामुन्ने चाहिँ यसो गरी यसरी चाहिँ कार्य गर्यो भने चाहिँ एकदम क्लियर हुन्छ।
सबैजना हेर्नु,
त्यही भएको भएर हाम्रो दाजुहरूले चाहिँ यसरी पट्याएर आँखाको सामुन्ने गरिराख्नु भएको छ।
तलको नाम पनि हेर्नु होला, कसैको नाम लेखेछ कि छैन त्यो पनि हेर्नु होला। अर्को पुरस्कार किशन मात्रै लेखेछ। तृतीय पुरस्कार एलसिडी टिभी एकजनालाई। दोस्रो पुरस्कार हाम्रो सुनको सिक्री आएछ, हामीले फोल्ड गरेर। यो पुरस्कार इलेक्ट्रिक बाइक, सबैजना हेर्नु होला, हामीले फोल्ड गरेर यो बाल्टीभित्र हाल्छौँ। सबैजना राम्रोसित हेर्नु, फोल्ड गरेर हाम्रो भित्र हालिरहेछौँ।
अब यस पछाडि चाहिँ हाम्रो दुईजना दाजुभाइहरू चाहिँ चिट्ठा तान्नलाई तयारी भइराख्नु भएको छ। उहाँहरू दुईजनाले चाहिँ एक एक गरेर चाहिँ चिट्ठा तान्नुलाई एकदम रेडी अवस्थामा, यहाँ हाम्रो पछाडि दाजुभाइहरू पनि एकदम रेडी अवस्थामा सुनिराख्नु भएको छ। मैले चाहिँ एकदम छोटो मिठोमा भिडियोहरू सर्टकटमा बनाइरहेको भएर चाहिँ अब अन्तिम उयोमा चाहिँ हाम्रो के कति फर्स्ट, सेकेन्ड, थर्डलाई चाहिँ पुरस्कार दिने तयारीमा छौँ हामी भनौँ न।
भएर अझ धेरै धेरै बधाई तथा शुभकामना एकदमै धन्यवाद भन्न चाहन्छु। र अब भने हामीले भाग्यशाली चिठा को कार्यक्रममा जतिजना भाग्यशाली चिठामा कुराहरू काम गरिरहेको गर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद बधाई छ।
अनि यहाँ म चाहिँ एकदमै अबेर लगाएर चाहिँ सम्मान गर्दैछु सबैजनालाई रेडी।
र त्यसै गरी हुनुहुन्छ अर्को हाम्रो र त्यसै गरी तेस्रो नम्बरमा हुनुहुन्थ्यो, उहाँले पनि आठौँ पुरस्कार प्राप्त गर्नुभएको थियो। उहाँ हुनुहुन्छ मुना मगर, उहाँले पनि आठौँ पुरस्कार प्राप्त गर्नुभएको थियो। उहाँ पनि जिएस कम्पनीमा कार्यरत हुनुहुन्छ।
हजुर।
त्यसै गरी पाँच नम्बरमा हुनुहुन्छ उपेन्द्र पण्डित हुनुहुन्छ, उहाँले पनि तृतीय पुरस्कार एलइडी भएको थियो।
ठ्याक्कै यतिखेर ल।
त्यसै गरी हुनुहुन्छ 6 नम्बरमा डोङफा, उहाँ आठौँ पुरस्कार प्राप्त भाग्यशाली दुईजना हुनुहुन्छ। साइडमा
टिभी त चलि। ल फोटो फोटो फोटो।
एकदमै फोटो सेसन भइरहेको छ।
ल।
र हजुर, धेरै धेरै बधाई छ उहाँलाई पनि। र लागि र पनि हाम्रो त्यसै गरी।
र फेरि पनि अर्को वर्षमा यसरी नै जेएस सेवा क्लबको तर्फबाट आर्थिक धेरै धेरै बधाई छ। र जाउँ तेह्र प्राइज रहेको छ, सातौँ पुरस्कार रहेको छ। उहाँको सहयोग गर्नको लागि त्यो पुरस्कार पनि हाम्रो क्लबले पक्कै पनि उहाँको नाम पनि आएको थियो। आज अरूको लागि पनि उहाँले सहयोग गरिदिनु भएकोमा धेरै। त्यसै गरी 7औँ नम्बरमा हुनुहुन्छ जीवन। त्यसै गरी हुनुहुन्छ 8औँ नम्बरमा नानन मोहन छ उहाँको नाम।
अरूको हो नि मदन।
उहाँको अरुचि हुनुहुन्छ, उहाँ पनि छैटौँ पुरस्कारको भाग्यशाली विजेता हुनुहुन्छ। उहाँको टिकट नम्बर रहेको छ 454। उहाँलाई पनि बधाई छ। मनमा लागेका केही खुल्दुलीहरू पनि उहाँ स्वयं सभामुख उपस्थित भएर देखिसक्नु भएको छ।
उहाँको फर्स्ट र सेकेन्ड प्राइज,
त्यसैले गर्दाखेरि यस्तो भाग्यको भोलिको दिनहरूमा हाम्रो पनि नखुल्ला भन्न सकिँदैन। त्यसैले आउने वर्षहरूमा तपाईँ हामीले पनि यस्तै प्रयासहरू गर्नेछौँ, साथ सपोर्टहरू दिनेछौँ र एकदमै हर्षित छौँ हामी सबै। बेलामा चाहिँ कुनै त्रुटि भएको कुराहरूलाई हजुरहरूले स्वतः सहज स्वीकार गरेर आफ्नै नेपाली दाजुभाइ सम्झेर सल्लाह सुधार गर्ने कुराहरू हामी सबैलाई सल्लाह सुझावसँगै जे संस्थामा तपाईँहरूको पनि एकदमै आफ्नो लगाव, तपाईँको मेहनत, तपाईँको प्रयास सबैजनाले हातताली गरेर सहयोग गरिदिनु होला।
first second prize,
अन्य कार्यक्रमहरूमा पनि उपस्थित जनाइदिनु होला। आज मात्रै नभएर अरू कार्यक्रमहरू पनि हुने गर्छन्।
first second prize.
उहाँ चाहिँ हाम्रो भाइ, उहाँलाई चाहिँ फर्स्ट सेकेन्ड प्राइज परेको भएर चाहिँ अब सम्मान गर्न लाग्नेछौँ हामीले।
भाइ, फर्स्ट सेकेन्ड प्राइज पाएर कस्तो भइरहेको छ त नि?
यो फर्स्ट प्राइज चाहिँ हाम्रो स्कुटर र सुनको सिक्री परेको थियो हाम्रो भाइलाई चाहिँ एकदम शुभकामना सहित सम्मान गर्दैछौँ सुनको सिक्री।
ओके, कङ्ग्रेचुलेसन।
एकदम ह्याप्पी आजको दिन।
उहाँलाई चाहिँ फर्स्ट र सेकेन्ड प्राइज परेको छ। फर्स्ट प्राइज चाहिँ हाम्रो यो स्कुटर र सेकेन्डमा चाहिँ सुनको सिक्री परेको छ। उहाँलाई चाहिँ एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन।
हाम्रो मिडियाले इन्टरभ्यू चाहिँ लिनु पर्छ।
जनता जान्न चाहन्छ।
अनि
जनता जान्न चाहन्छ।
म त अझै कन्फ्युज छु, म एक्लैलाई दुईटा प्राइज पर्यो भनेर आश्चर्य पनि लागिरहेछ।
है
अब पहिलोचोटि पनि होला यो क्लबमा एकजनालाई दुईटा प्राइज पर्नु भनेको पहिलोचोटि पनि होला।
सेकेन्ड मलाई देऊ, कन्फ्युज भयो भने।
पहिलोचोटि पहिलोमा पनि फेरि फर्स्ट र सेकेन्ड प्राइज नै परेको उहाँलाई नै हो होइन?
त्यति साह्रो कन्फ्युज भयो भने सेकेन्ड मलाई दिइहाल्नु, म केही पनि भन्दिनँ।
हो, त्यसरी सोध्नु।
हजुर,
फर्स्ट र सेकेन्ड एकजनाले पढ्दाखेरि कुनै व्यक्तिलाई अलिकति मनमा खुल्दुली लागेको होला, त्यस विषयमा पनि
कतिवटा टिकट काटेको भन्यो, टिकटको विषयमा कतिवटा काटेको।
त्यही त नि भन्नु पर्यो आफ्नो अनुभव। अब यहाँ यत्रो फर्स्ट सेकेन्ड परेको छ,
अनुभव त मलाई अझै पनि अचम्मै लागिरहेछ मलाई पर्यो भनेर।
निरज उनका गाडी
जस्तो नसोचेकै भयो यो धेरै वर्षपछि है हाम्रो क्लबबाट चाहिँ।
फोटो सबैको भइसक्यो नि फोटो, ग्रुपिङ फोटो।
ग्रुपिङमा दुई चारजना को छ बाँकी?
ल, आजको कार्यक्रम चाहिँ यत्तिकै यति नै हो। सबै अन्तिम घडीमा